काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमाले नेता विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा लेखेको पोस्ट डिलिट भएको छ। 18,000 कमेन्ट्स आएको सो पोस्ट अहिले फेसबुकबाट हटेको छ। बालेनले 2 दिन अघि मात्रै एउटा स्ट्याटस लेख्दै एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न माग गरेका थिए। शर्माले एक बालिकालाई 7 वर्षदेखि श्रम शोषण गरेको र यातना समेत दिएको आरोप लगाइएको पोस्ट अहिले हटेको छ। प्रदेश सांसद शर्माको तस्बिरसहित राखेको स्ट्याटस किन र कसरी डिलिट भयो त भन्ने चासो बनेको छ। पोस्ट हटेपछि बालेनले फेरि सामाजिक सञ्जालमा आफू गलत हो भने पक्राउ गर्न चेतावनी दिएका छन्। मंगलबार दिउँसो सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै शाहले आफ्नो फेसबुक पोस्ट हटेको बारेमा संक्षिप्त टिप्पणी गरेका छन्। बालेनले लेखेका छन्, पोस्ट हटाउने होइन, दोषी समाउ सरकार। म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। उक्त हटाइएको स्ट्याटसको एमाले कार्यकर्ताले प्रतिवाद गरेका थिए। उनीहरूले सर्वोच्च अदालतको आदेशको हवाला दिँदै शर्माले ती बालिकालाई संरक्षण गरेको र 3 कक्षादेखि पढाएको दावी समेत गरेका छन्। एमाले पंक्तिको यो प्रतिवादपछि बालेनले अर्को लामो स्ट्याटस लेखे। उनले सर्वोच्चको फैसलाको आधा पाठ मात्रै ल्याएर भ्रम छर्न खोजिएको आरोप समेत लगाएका छन्। सांसद शर्माको घरमा बसेकी बालिकाले 8 वर्षदेखि बाबुआमा नभेटेको, उनीमाथि कुटपिट गरिएको, अत्यधिक श्रम गराइएको अवस्थामा महानगरले उद्धार गरेको बालेनको भनाइ छ। उच्च अदालतको अन्तिम फैसलाले शर्मामाथि अनुसन्धान गर्ने बाटो खोलेको समेत बालेनले बताएका छन्। यस्तै आजको कार्यपालिकाको बैठकमा उपमेयर सुनिता डंगोलले बालेनको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। काठमाडौँ उपत्यकाका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा बनेका संरचना हटाउन सर्वोच्च अदालतले दिएको आदेशको विषयमा महानगरले जारी गरेको सूचनालाई लिएर डंगोलले प्रश्न गरेकी हुन्। उपमेयर डंगोलले यसअगाडि पनि बालेनलाई संयमता अपनाएर बोल्न सुझाव दिएकी थिइन्।